अब जस्तै भगवान बुद्धले चाहिँ ईश्वरको अस्तित्वलाई स्वीकार गर्नुहुन्न थियो भनेर भनिन्छ होइन।
हो हो,
फेरि यसमा पुनर्जन्मको पनि कुराहरू हुन्छ होइन, पुनर्जन्म हुन्छ भनिन्छ नि ईश्वर, अनि आत्मा हुँदैन पनि भनिन्छ होइन।
हजुर, हो।
यसको पनि अलिकति डिफाइन गरिदिनुहोस् न।
अब तपाईँले भनेको जस्तै भगवान बुद्धको र बौद्ध परम्परामा एउटा अकाट्य कुरा चाहिँ के हो भने ईश्वरले हामीलाई बनायो होइन, त्यस्तो ईश्वर भन्ने कुरा हुँदैन।
मैले हाम्रो यहाँनिर चाहिँ बुद्धिस्ट धर्मगुरु हुनुहुँदो रहेछ, उहाँको अन्तर्वार्तालाई सुनिराखेको थिएँ। अनि अन्तर्वार्ता सुन्ने क्रममा उहाँले यहाँनिर केही तिन चारवटा कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। सर्वप्रथम त यो सारा संसार चाहिँ कुनै पनि ईश्वरले बनाएको होइनन् भनेर उहाँले भन्नुभएको छ। त्यसपछि उहाँले भन्नुभएको छ कि आत्मा हुँदैन भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि मानिस चाहिँ मरिसकेपछि चाहिँ जीव जनावरहरू बन्ने, भूत प्रेतहरू बन्ने भन्ने कुराहरू उहाँले गर्नुभएको छ, होइन? अब यो सबै कुराहरूको अर्थ चाहिँ जसरी हाम्रो पत्रकार मित्रले सोध्नु हुँदै थियो, तर उहाँले त्यति मजाले जवाफ दिन सक्नु भएन। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो सबै कुराको बारेमा, जस्तै कि मान्छे मरिसकेपछि के हुन्छ, भूत प्रेत बन्छ कि जीव जनावर बन्छ कि, अथवा यो सारा संसारलाई कुनै ईश्वरले बनाएको हो कि होइन भन्ने बारेमा यो स्पष्टसँगले चाहिँ तपाईँको बिचमा म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि बाइबलमा हामीले हेऱ्यौँ भने थुप्रै होइन सृष्टिकर्ता ईश्वरको बारेमा लेखिएको कुराहरू हामी पाउन सक्दछौँ। तपाईँको बिचमा ईश्वर अथवा सृष्टिकर्ताको बारेमा बाइबलले के भन्छ भन्ने बारेमा तपाईँसँग म केही बाइबलको खण्डहरूबाट राख्न चाहन्छु। उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। भजन सङ्ग्रह 19:1, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। यशायाह 45:12, पृथ्वी मैले बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ, मेरै हातले आकाशलाई भिजाएको हो र त्यसका सारा तारा मण्डललाई मैले नै ठिक ठिक गरी मिलाएको छु। यूहन्ना 1:3, सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। रोमी 1:20, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। भजन सङ्ग्रह 14:1, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। हामीले यो वचनबाट हेर्दै गर्दाखेरि चाहिँ ईश्वर छ, सृष्टिकर्ता छ र सृष्टिकर्तालाई जानी बुझिकन पनि हामीले नचिने जस्तो नबुझे जस्तो हामी गरिराखेका छौँ। र यहाँनिर अन्तिममा भजन सङ्ग्रह 14:1 के भन्छ भन्दाखेरि है, भजन सङ्ग्रह 14:1 के भन्छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन है। आज विशेष गरिकन उहाँ 15-20 वर्ष चाहिँ तपाईँको बुद्धिस्ट शास्त्रलाई त्रिपिटकलाई पढेको व्यक्ति, तर उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि ईश्वर छँदै छैन, आत्मा छँदै छैन भनेर उहाँले भन्नुभएको छ। कृपया एकचोटि तपाईँले त्रिपिटकमा मात्रै नबस्नुहोस्। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ जस्तो एउटा व्यक्ति त्रिपिटकमा अल्झेर मात्रै नबस्नुहोस्, तपाईँले पवित्र धर्मशास्त्र बाइबललाई पनि तपाईँले अध्ययन गर्ने कोसिस गर्नुहोस् है। अनि यस्तो खालको मूर्ख कुरा तपाईँ र मैले गर्नु हुँदैन। विशेष गरिकन अब हामी आत्माको बारेमा हेरौँ न। आत्माको बारेमा यहाँनिर हाम्रो जो धर्मगुरु हुनुहुन्छ होइन, उहाँले त के भन्नुभयो भन्दाखेरि आत्मा हुँदैन भनेर उहाँले भन्नुभएको छ। तर आत्मा हुन्छ कि हुँदैन तपाईँको बिचमा पवित्र धर्मशास्त्र बाइबलले यो बारेमा के भन्छ भनेर तपाईँको बिचमा राख्न चाहन्छु। र अर्को कुरा मेन कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जति पनि हामीहरू भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले पनि आत्मा हुँदैन भनेर विचार गर्नुहुन्छ र उहाँ जो बुद्धिस्ट धर्मगुरु हुनुहुन्छ उहाँलाई मेरो प्रश्न के छ र आत्मा हुँदैन भन्ने व्यक्तिहरूलाई मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, यदि यहाँहरूले भन्नुहुन्छ कि आत्मा हुँदैन भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले जुनसुकै पनि धर्ममा हेर्नुहोस्, मान्छे जब मृत्यु हुन्छ, मान्छेको मृत्यु भइसकेपछि दाह संस्कार भन्ने एउटा संस्कार गरिन्छ, एउटा कार्यक्रम गरिन्छ, हैन? जुन व्यक्ति मरेको छ त्यो व्यक्तिको नाउँमा चाहिँ उसलाई चाहिँ दाह संस्कार गरिन्छ के, बुझ्नुहुँदैछ? अनि त्यहाँनिर चाहिँ त्यो विश्वास चाहिँ के हो भन्दाखेरि जब त्यो अन्तिम त्यो कार्य गरिन्छ, संस्कार गरिन्छ, त्यो व्यक्तिको आत्मालाई चाहिँ सही ठाउँमा पुगोस् भनेर। विशेष गरिकन लामालाई नै म सोध्न चाहन्छु, लामाहरूले घेवा गर्ने गर्दछ। मान्छे मरिसकेपछि लामाहरूले शङ्का फुकेर ढ्याङ्ग्रो ठटाएर घेवा गर्ने गर्दछ। त्यो किन गरिएको भन्दाखेरि चाहिँ उसको आत्मा सही ठाउँमा पुगोस् भनेर त्यो एउटा विश्वासको साथमा गरिएको कार्यक्रमहरू हामी देख्न सक्दछौँ। त्यसै गरिकन मुस्लिममा पनि, बुद्धिस्टमा पनि, क्रिस्चियनमा पनि है, जब मान्छे मरिसकेपछि त्यो मान्छेको नाउँमा चाहिँ त्यहाँनिर चाहिँ अन्तिम त्यो कार्यक्रम, विदाई कार्यक्रम भनौँ न, अझ त्यस्तो गरिराखेको कुरा हामी पाउँदछौँ। र कुनै पनि व्यक्ति मरिसकेपछि मान्छेहरूले फेसबुक वालमा के पनि लेखिराखेको हुन्छ, फलानु बित्नुभयो, फलानुको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली भनेर पनि लेखिएको कुरा हामी पाउँदछौँ। यसको मतलब के हो त भन्दाखेरि यसको मतलब यही हो कि उसमा आत्मा छ र त्यो आत्माले शान्ति पाओस् भनेर शान्तिको कामना गरिराखेको कुरा हामी पाउन सक्दछौँ। भन्नुको अर्थ के हो भन्दाखेरि आत्मा हुन्छ, तर यहाँनिर हाम्रो लामा गुरुले के पढ्नुभयो है, 15-20 वर्ष लगाएर मैले पढेको, अध्ययन गरेको व्यक्ति हुँ उहाँले भन्नुहुन्छ, तर पनि बिचरा आत्मा छ या छैन भन्ने कुरा पनि थाहा छैन भनिसकेपछि म यहाँलाई के अनुरोध गर्न चाहेँ भन्दा तपाईँले एकचोटि बाइबललाई पनि हेरेर अध्ययन गर्नुहोस् भन्न चाहन्छु। र बाइबलभित्र आत्माको बारेमा के के कुरा लेखिएको छ त एकदमै छोटो रूपमा तपाईँको बिचमा राख्न जाँदैछु। उत्पत्ति 2:7, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले नै उसमा जीवनको श्वास अर्थात् आत्मा फुकिदिनु भएको कुरा हामी पाउँदछौँ। उपदेशक 12:7, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। यहाँनिर पनि हामीले के कुरा बुझ्छौँ भन्दाखेरि यहाँनिर पनि आत्मा छ। मत्ती 10:28, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ भन्ने लेखिएको छ। यसको मतलब पनि यहाँनिर आत्मा छ भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। लुका 23:46, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। यहाँ पनि हामीले के कुरा देख्न सक्छौँ भन्दाखेरि चाहिँ आत्मा छ भन्ने कुरा यहाँ देख्न सक्दछौँ। 2 कोरिन्थी 5:8, हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। शरीरबाट अलग रहिसकेपछि के बाँकी रहन्छ त? आत्मा बाँकी रहन्छ। हो, त्यो आत्मामा हामी प्रभुसँग रहनलाई चाहिँ हामी चाहन्छौँ भन्ने कुरा यहाँनिर पाउन सक्दछौँ। प्रकाश 6:9, जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूको आत्माहरू देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाईको कारण मारिएका थिए। यो चाहिँ सुसमाचार सुनाएर प्रभुको कामहरू गर्दै गर्दाखेरि मारिएका व्यक्तिहरूको आत्माहरू चाहिँ परमेश्वरको वेदीको मुनतिर त्यहाँनिर चाहिँ एकदमै धेरै देखिएको कुरा यूहन्नाले जनाएको छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ यसको मतलब यही हो कि मान्छेको आत्मा हुन्छ र त्यो आत्मा परमेश्वर कहाँ पुग्नुपर्छ भन्ने चाहिँ बाइबलको सन्देश हो।
बना हो। भनेको कर्मबाट जन्मिया हुन्छ। कहिले अब मनुष्यलोकमा जन्म गराउँछ, कहिले पशुलोकमा जन्म गराउँछ, कहिले नर्कमा, कहिले अब कस्तो खालको कर्म गरेछ, कुशल कर्म गरेछ वा अकुशल कर्म गरेको छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने हामीले जे जति पनि गरिरहेका छौँ, जे जति पनि भएको छ, हामी जे जस्तो पनि देखिन्छौँ, जस्तो छौँ, जस्तो बुद्धि छ, त्यो सबै हाम्रो आफ्नो कर्म हो, आफूले नै आर्जन गरेको हो, त्यहाँ अरू कुनै एक्सटर्नल केही कुरा छैन। र भोलि हुने जन्म पनि हामीले नै निर्धारण गर्ने हो। त बौद्ध धर्ममा के भनिन्छ भने आज के भइरहेछ तिम्रो जिन्दगीमा बुझ्नको लागि हिजो के गरेको थियौ हेर, हिजो के गरेको थियो, सरी हिजो के गरेको थियौ हेर भन्नु बुझ्नको लागि तपाईँलाई चाहियो भने वा मैले कस्तो कर्म गरेको रहेछु पुरानो जन्ममा भन्यो भने अहिलेको जन्म हेरे पुग्छ अरे कि यहाँ रोगी छ कि पैसा नभएको छ कि होइन, कस्तो किसिमको जन्म उसको अवस्था छ, त्यो अनुसार हामीले के बुझ्न सक्छौँ भने पुराना जन्महरूमा राम्रो कर्म गरेका छैन, राम्रो परिवार पाएको छैन भने राम्रो कर्म गरेका छैन, पैसा छैन भने पुरानो जन्ममा दान दिएको छैन।
त्यो चाहिँ हो।
भगवान बुद्धको शिक्षा हो,
अब दोस्रो कुरा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ कर्मद्वारा चाहिँ मानिस कुन ठाउँमा पुगिन्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। विशेष गरिकन उहाँले के पनि भन्नुभयो भन्दाखेरि हिजोको दिनमा हामीले के गरेका थियौँ र आज हामीले त्यो कुरा भोग्दैछौँ, अथवा आज मैले के गर्दैछु र भोलि त्यो चाहिँ मैले त्यो फल चाहिँ मैले भोग्नेछु भनेर चाहिँ उहाँले बताउनु भएको छ। विशेष गरिकन उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ दान दक्षिणा गर्नुपर्छ हैन। ठिक छ, एउटा कुरा अब पैसा हुनेले दान दक्षिणा गर्छन् हैन, पैसा हुनेले भोलि मेरो राम्रो हुनुपर्छ भनेर दान दक्षिणा गर्छन्, त्यो व्यक्तिको लागि जीवनमा राम्रै उसले भोग्न पायो। तर बिचरा त्यो माग्नेलाई हामी हेरौँ न अब, भनेपछि के त्यो गरिबहरू त्यो माग्नेहरूले चाहिँ के राम्रो जीवन जिउनै नपाउने हो त? मेरो प्रश्न। माग्ने जो व्यक्तिहरू छन्, गरिब जो व्यक्तिहरू छन्, जसले एक दुई रुपियाँ पनि अरूलाई सहायता पुर्याउन सक्दैनन्, सहायता गर्न सक्दैनन्, त्यो व्यक्तिहरूले के राम्रो जीवन जिउन नपाउने? आज यो कुरा तपाईँ र मैले बुझ्न अति नै जरुरी छ दाजुभाइ दिदीबहिनीहरू। अब यो बारेमा बाइबलले हामीले के कुरा सिकाउँछ त? के कर्म हो ठुलो कुरा हो त? के हो त? बाइबलले के कुरा भन्छ भन्दाखेरि चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हिब्रू 9:27 जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। बाइबलले स्पष्ट कुरा के भन्छ भन्दा मानिसको दोस्रो के भन्छ जन्म हुँदैन, एउटै उसले जन्म पाउँछ र त्यसपछि उसले जे भोगेको छ त्यसको इन्साफ हुन्छ भनेर भनेको छ। एफिसी 2:8 र 9, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि तपाईँ साँच्चै नै एक असल ठाउँमा पुग्नु हो भने, परमेश्वरले तपाईँ र मलाई राखिएको ठाउँमा हामी पुग्नु हो भने, तपाईँ र मैले चाहिँ कर्म गरेर होइन, स्वर्ग, बाइबलले के भन्छ भन्दाखेरि स्वर्ग अनन्त जीवन भन्ने कुरा चाहिँ प्रभुले सित्तैमा तपाईँ र मलाई दिन चाहनु भएको छ। अनि त्यो चाहिँ सित्तैमा कसरी भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गरेर, प्रभुले अनुग्रह गरेर, तपाईँ र म त यति पापी थियौँ, यति पापी थियौँ, हामी आफैले आफैलाई बचाउन नसक्ने अवस्थामा थियौँ, तर प्रभु येशू ख्रीष्टले हामीलाई अनुग्रह गर्नुभयो। तीतस 3:5, तब हामी आफैले धार्मिकतामा काम गरेका कामबाट होइन, तर उहाँले आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा नवीकरणबाट उहाँले हामीले मुक्ति दिनुभयो भन्ने कुरा लेखिएको छ। यूहन्ना 14:6 के भन्छ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तपाईँ र म त्यो ठाउँमा पुग्नु हो भने एउटै मात्रै बाटो येशू ख्रीष्ट हुनुहुन्छ, न कि तपाईँ र मैले गरेको धर्म कर्मद्वारा तपाईँ र मेरो उद्धार हुन सक्दैन, तपाईँ र म त्यो ठाउँमा पुग्न सक्दैनौँ भन्ने कुरा बाइबलमा स्पष्टसँगले।
त्यो मेरो चित्त कस्तो थियो त्यो अनुसारको म जन्मन्छु होइन, त्यो कर्म अनुसारको त्यो म त्यो चाहिँ पशु पनि हुनसक्छ, मान्छे पनि हुनसक्छ।
जन्मन्छ। कर्म कस्तो छ?
यसमा 84 जुनीहरूको पनि कुरा हुन्छ, जोडिन्छ।
अब बौद्ध धर्मले चाहिँ 84 जुनी भन्दैन।
किन पशु हुन्छ त?
पशु हुने कारण चाहिँ हेतुहरू के भने जस्तो अलि पशुको स्वभाव के हो? मूढता बढी हुन्छ नि।
हजुर।
त हामीले यदि राग द्वेष मोहमा खास गरी मोह बढ्ने कुरा गऱ्यौँ र हामीले प्रज्ञाका कुरा गरेनौँ, बुद्धि चलाउने कुरा गरेनौँ, होइन, र त्यही किसिमको अकुशल कर्महरू गऱ्यौँ भने चाहिँ अनि पशुमा जन्म लिन्छ भनिन्छ, होइन। त्यसरी अब प्रेत हुनु पर्यो भने आसक्ति बढी राख्ने, राग धेरै, होइन। अनि नर्कको प्राणी हुनु पर्यो भने द्वेष गर्ने, अरूलाई मार्ने, काट्ने, बिगार्ने, द्वेष भने रिस के, होइन। त त्यो गरे पछाडि भइन्छ। यदि देवलोकमा जन्म लिनु पर्यो, मनुष्य भएर जन्म लिनु पर्यो भने अब यसको विपरीत गर्ने, होइन, मार्ने काट्ने नगर्ने, होइन, अरूलाई दान दिने, सधैँ अरूको राम्रो।
अब उहाँले फेरि अर्को कुरा के गर्नुभयो भन्दाखेरि चाहिँ मानिसको चाहिँ एउटा मृत्युपछि फेरि अर्को जन्म हुन्छ भनेर उहाँले भन्नुभयो। पटक पटक मानिसहरू जन्मिरहन्छ भनेर उहाँले भन्नुभएको छ। र विशेष गरिकन उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ मानिस चाहिँ जीव जनवार पनि हुन सक्छन् भोलिको दिनमा, अनि त्यसपछि फेरि भूतप्रेत पनि बन्न सक्छन् भन्ने कुरा उहाँले गर्नुभएको छ। अघि हामीले के हेरेका थियौँ भन्दाखेरि चाहिँ मानिसको जन्म एकचोटि हो, त्यसपछि उसको इन्साफ हुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। हामी हेर्नेछौँ बाइबलले यो बारेमा के भनेको छ त भन्दाखेरि चाहिँ उपदेशक 12:7, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर भनेर भनिएको छ। भनेको मतलब मान्छेको दोस्रो चाहिँ जन्म हुँदैन, एउटै जन्ममा परमेश्वरले जुन आत्मा उसलाई दिनुभएको छ त्यो आत्मा चाहिँ परमेश्वर कहाँ जानुपर्छ भनेर चाहिँ हो। त्यो आत्मालाई परमेश्वर कहाँ लैजानको लागि चाहिँ उहाँ येशू ख्रीष्ट बाटो बनेर आउनुभयो भन्ने कुरा बाइबलले सिकाउँदछ है। दोस्रो कुरा, दोस्रो कोरिन्थी 11:14, र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्दछ। पहिलो तिमोथी 4:1, पवित्र आत्मा प्रश्न भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। यहाँबाट हामीले के कुरा बुझ्न सक्छौँ भन्दा तपाईँले सुन्नु भएको होला, कतिपय ठाउँहरूमा मानिसहरूले चाहिँ फलानु ठाउँमा चाहिँ फलानु मान्छे चाहिँ पहिला मरेको मान्छे चाहिँ जन्म लियो अरे, त्यसपछि चाहिँ उसले चाहिँ यो यो कुराहरू बताइराखेको छ भनेर भनेको कुरा तपाईँले सुन्नु भएको छ होला। त्यो चाहिँ किन चाहिँ त्यो भइराखेको छ भन्दाखेरि मान्छेलाई भ्रम पार्नको लागि स्वर्गदूतले पनि हेर्नुहोस् है, यहाँनिर के भनेको छ माथि अघि हामीले हेरेका छौँ कि दोस्रो कोरिन्थी 11:14 शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ भने शैतानले पनि यस्तो कामहरू गर्न सक्छन् है। म चाहिँ फलाना ठाउँमा मेरो घर थियो पहिला, मेरो परिवार फलाना थियो पहिला, मेरो यस्तो थियो उस्तो थियो, उसले बताउन सक्छन् मान्छेलाई भ्रम पार्नको लागि, ओहो यस्तो पनि हुँदो रहेछ भनेर त्यो भ्रममा मानिसहरू परुन् र सत्य कुरा नजानुन्, परमेश्वरको कुरा नजानुन् भन्ने कुरा चाहेर दुष्टले बेला बेलामा त्यस्तो खालको घटनाहरू घटाउने काम गर्दछन्। तर तपाईँ र म चाहिँ त्यो अन्यलतामा पर्नु हुँदैन भन्ने कुरा आज वचनले तपाईँ र मलाई स्पष्ट सिकाएको छ। अब फेरि अर्को कुरा उहाँले हाम्रो लामा जो धर्मगुरु हुनुहुन्छ उहाँले के पनि भन्नुभयो भन्दाखेरि मान्छे चाहिँ मरिसकेपछि भूतप्रेत बन्छन्, जनवार बन्छन् भनेर उहाँले भन्नुभएको छ। तर वास्तवमा मान्छे जनवार बन्नु आवश्यकता छैन। किन आवश्यकता छैन भनेर भन्दाखेरि चाहिँ किनभने बिरालोको सन्तान चाहिँ बिरालै जन्मिराखिएको हुन्छ, बाँदरको सन्तान बाँदरै जन्मिराखिएको हुन्छ, चराचुरुङ्गीको सन्तान चराचुरुङ्गी नै भइराखेको हुन्छ। के आवश्यकता परेर मान्छेको सन्तान जसरी मान्छे भइराखेको छ हैन। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा उत्पत्ति 1:27 के भन्छ भन्दा यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कुरा छ। उहाँले आफ्नो स्वरूपमा, समानतामा, परमेश्वरकै बराबरीमा, परमेश्वरकै इच्छानुसारको मानिसले बनाउनु भएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले बनाउनु भयो। त्यसको साथसाथमा मानिसहरूले गाई, गोरु, भेडा, हैन, चराचुरुङ्गी, जलचरहरू, विभिन्न विभिन्न कुराहरू परमेश्वरले बनाउनु भएको कुरा हामी पाउँदछौँ।
यदि त्यो मानिस मरेर चाहिँ भोलिको दिनमा त्यो चराचुरुङ्गी हुनु हो भने परमेश्वरले चराचुरुङ्गी किन बनाउनुहुन्थ्यो? यदि चाहिँ बिरालो बन्नु हो भने त्यो मान्छे मरेर त्यो बिरालो परमेश्वरले किन बनाउनुहुन्थ्यो? होइन नि। हामी यति साह्रो मूर्ख पनि हुनु हुँदैन है। आजको दिनमा तपाईँ र मेरो अगाडि धर्मशास्त्र छ, बाइबल छ, तपाईँले स्पष्टसँगले हेर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि आज धेरैजना मानिसहरू चाहिँ यो खालको अन्यलतामा छन्। म भोलि मरिसकेपछि बिरालो बन्छु, बाँदर बन्छु, घोडा बन्छु, हात्ती बन्छु, भूत प्रेत बन्छु। तपाईँ के पनि बन्नुहुन्न। तर तपाईँ र मलाई पवित्र धर्मशास्त्र बाइबलले के कुरा भनेको छ भन्दाखेरि तपाईँ र मेरो पुनर्जन्म हुन्छ भनेर सिकाउँदैन बाइबलले। फेरि पनि म जन्मिन्छु, फेरि पनि मेरो अर्को चाहिँ जीवन हुन्छ भनेर बताउँदैन। तर तपाईँ र मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ बाइबल येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी जब यो संसारबाट बिदा हुन्छौँ, हामीले येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्छ। किन येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँले 11:25 यूहन्नामा भन्नुभयो, यूहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हो, त्यो जीवित रहनको लागि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भनेर चाहिँ बाइबलले सिकाउँदछ कि तपाईँ र म चाहिँ बाँदर हुनुपर्छ, बिरालो हुनुपर्छ, कुकुरो हुनुपर्छ भनेर सिकाउँदैन। तर तपाईँ र म भित्र आत्मा परमेश्वरले दिनुभएको छ, जुन आत्मा कहिले मर्दैन। तर त्यो पापी भइरह्यो भने चाहिँ त्यो आत्मामा नवीकरण भएन भने, त्यो आत्माले मुक्ति र उद्धार पाएन भने चाहिँ त्यो आत्मा सधैँभरि तडपिरहन्छ। र त्यो तडपाइबाट बचाउनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। प्रभुले भन्नुभयो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित रहनेछ। आज तपाईँलाई म यो भन्न चाहन्छु कि तपाईँले येशू ख्रीष्टलाई पाउनुभएको छ? यदि येशू ख्रीष्टलाई पाउनुभएको छ भने तपाईँले कमेन्ट बक्समा आमेन लेख्नुहोस्। यदि तपाईँले पाउनुभएको छैन भने येशू ख्रीष्टमाथि अब म विश्वास गर्छु भनेर तपाईँले आफ्नो कमेन्ट बक्समा लेख्न राख्न सक्नुहुन्छ। धन्यवाद।